हेलो साथीहरू, सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। यहाँ चाहिँ मेरो सोल्टिना हुनुहुन्छ। भोलि हजुरआमाको चौरासीको लागि हामी जम्मा भएको छौँ। चियाहरू बन्दैछ पाहुनाहरूको लागि, भोलिको चौरासीको लागि। यस्तो रमाइलो छ हाम्रो मामा घरको हजुरआमा। मम्मीले हामीलाई छोडेर जानुभयो सबैजनालाई, तर पनि हजुरआमाको चौरासी गरिदिँदैछौँ। बुवाले हजुरआमाको चौरासी गरिदिँदै हुनुहुन्छ, ज्वाइँले सासू आमाको चौरासी गर्दै हुनुहुन्छ। मम्मी त हुनुहुन्न, सबैलाई छोडेर जानुभयो। मम्मी नभएर नरमाइलो त छ, तर पनि हजुरआमाको चौरासी गरिदिन लगाएको। यसरी रेडी हुँदैछ। अङ्कलहरूले सबैले जग्गे बनाउँदै हुनुहुन्छ, माटोले लिपेर तयारी गर्दै हुनुहुन्छ। भोलिको लागि तयारी हुँदैछ। यता माथि किचनमा हामी चाहिँ चिया बनाउँदैछौँ। सोल्टिनाले चिया लिएर हिँड्नुभयो। सोल्टिना आएर धेरै हेल्प गर्नुभएको छ। यहाँ हाम्रो माइजूहरूले अखण्ड अक्षताको लागि धानबाट चामल निकाल्दै हुनुहुन्छ।
चढाउनलाई।
सङ्लो सङ्लो चामल बिन्दै हुनुहुन्छ, केलाउँदै हुनुहुन्छ। हजुरआमाको चौरासीको लागि तयारी हुँदैछ। यता जग्गे बन्दैछ। ल यता हाम्रो दिदी हुनुहुन्छ, हजुरआमाकी भान्जी। यहाँ किचनमा अचार मोल्दै हुनुहुन्छ, सब्जीहरू बनाउँदै हुनुहुन्छ। दिदी काम गर्न एकदम एक्सपर्ट हुनुहुँदो रहेछ, दिदीले पकाउँदै हुनुहुन्छ। यता चाहिँ मेरो सोल्टिना हुनुहुन्छ, भाँडा माझ्न एक्सपर्ट, भाँडा माझे माझे हुनुहुन्छ। भाँडा माझ्नकै लागि भनेर दलदलीबाट आउनु भएको छ बिचरा माइजूहरू।
बिचरा त्यस्तो भन्नु हुँदैन।
कुरा काटेको छैन कसै
ए
केही गरेको छैन। रमाइलो भएको छ यहाँ सबै माल आइएछ।
हजुर,
माइजूको चौरासी यहाँ धन्न भगवान्ले जुराएको अहिले हामीलाई आउन पाइयो।
ज्वाइँले गरिदिनु लाउनु भएको हामीले हेर्न पाइयो भनौँ न।
ज्वाइँले गरिदिनु भएको।
यता चाहिँ हाम्रो भोलिको चौरासीको, हजुरआमाको चौरासीको लागि जग्गे बनेर रेडी भयो। यस्तो जग्गे बनेको छ। भोलि चौरासी हुँदैछ हजुरआमाको। यसरी जग्गे तयारी भएको छ, रमाइलो छ। यता चाहिँ हजुरआमाको भान्जी हुनुहुन्छ, फुलको माला बनाउँदै हुनुहुन्छ हजुरआमाको चौरासीको लागि।
हामी भान्जा भान्जी सबै आछौँ, सबैले खाइन्छ।
यता हाम्रो माइजू हुनुहुन्छ, यता हाम्रो हजुरआमा। भोलि चौरासी हुँदैछ हजुरआमाको। यसरी माला बन्दैछ जग्गे। ल हाम्रो मामाले चाहिँ यहाँ किचनमा अचार चाख्दै हुनुहुन्छ। कस्तो रहेछ मामा अचार?
एकदम
यता चाहिँ हाम्रो माइजू हुनुहुन्छ, यता हाम्रो दिदी हजुरआमाको भान्जी यहाँ खाना बनाउँदै हुनुहुन्छ।
होइन, धेरै ठाउँमा आयो कि हजुरआमा भान्जी त
खाना रेडी गर्दै हुनुहुन्छ।
धेरै चर्को नभन्नु होला। ल, के रेडी? ल, म त चाख्ने गर्ने चलन छैन कहीँ पनि। पहिला पनि दाइ के के सला सबै उम्काउने जस्तो छ सक्छ।
ध्रुव भट्टराईको घर पनि छ होइन त्यहाँ? भट्टराईको घर मधेस आए,
मधेस आए, घर त छ नि, माथि पनि छ, माइला छोरा छ।
घर त अझै छ नि त्यहाँ। त्यहाँ बसेर एक रात बसेर खाना खाएर हामी घर गएका।
हामी कहाँ? ए ल, राम्रो भएछ खै, मैले त याद आएन के खै उहाँ भान्जालाई।
जाने बोलाएर जान्छ हो र? अर्काले बोलाएर हुन्छ र भान्जी
गोरा दिदी हो कि बहिनी हो?
म
गोरा।
दिदी, उहाँको बहिनी।
गोरा दिदी हो।
दिदी बहिनी हो म त।
ए, त्यही दिदी भन्ने हो कि बहिनी?
हजुर।
यता चाहिँ मेरो भाइ गुल्मीबाट भर्खर आइपुगेछन् हजुरआमाको चौरासीको लागि। यता माइजूले नातिलाई लिनुभएको छ। यता चाहिँ बुहारीले चियाहरू बनाउँदैछिन्। भाइ भर्खरै आएको भएर चिया खानको लागि चिया बनाइदिँदैछिन्।
नातिलाई दिनु होला अरे हजुरआमा।
अब चाहिँ खाना बनेर रेडी छ। अरू सबैजनाले अब खाना खानको लागि तयारी हुँदैछ। साथीहरू बाई बाई, आजको भिडियो चाहिँ यति।